जाम खुलो क्या है। हस्।
Bye. Have a nice day.
हुन्छ।
म आमाको अचारको ओनर हो, एमडी।
पढाइको सिलसिलामा हो भने अब नेपालमा त खासै त्यस्तो केही छैन।
जागिरको रिटायरमेन्ट अवधिमा छु अब।
पहिला लक्ष्य उद्देश्य क्लियर हुनु पर्यो होइन, त्यसपछि नेपालमै बस्ने हो भने अवसरहरू छ भन्ने चाहन्छु।
Welcome to Jamcast, जहाँ नेपालमै बसेर पनि केही जब अर बिजनेस गरेर चाहिँ यसरी कार्सहरू अफोर्ड गरेर होइन हिँड्न सकिन्छ भनेर, कुदाउन सकिन्छ भनेर। किनभने अहिलेको समय युथहरू जो पनि बाहिर बाहिर विदेश जानुभएको छ नि त, त्यसको लागि हजुरको जब छ भने जब, बिजनेस छ भने बिजनेस, त्यसको बारेमा थोरै केही भनिदिनु।
हो।
हजुरको नाम?
बिजनेस छ, मेरो नाम प्रकाश पाण्डे हो।
हजुर, के सम्बन्धी बिजनेस छ?
म आमाको अचारको ओनर हो, एमडी।
हजुर।
आमाको अचार।
ए आमाको अचार, ए हजुर हजुर। हजुरको नाम? जाम खुलो क्या है। हस्।
Bye. Have a nice day.
हुन्छ। हजुरको नाम?
मेरो विशाल बस्नेत।
सर अहिले हजुर के गरिरहनु भएको छ?
अहिले खासै चाहिँ ठुलो जब त केही छैन, सानोतिनो पसलहरू हो, त्यही पसलमा अलिक व्यस्त छु।
हजुर। हजुर। के सम्बन्धी?
मेरो हार्डवेयर पसल छ।
हार्डवेयर। सरको नाम?
म शिव शर्मा।
सर अहिले हजुर के गरिरहनु भएको छ?
म नेपाल नागरिक उड्डयन प्राधिकरणमा कार्यरत छु।
ए हजुरको पोस्ट?
म उपनिर्देशक।
कति टाइम लाग्यो यो नाम निकाल्नको लागि? एकदम
होइन, म त अब जागिरको रिटायरमेन्ट अवधिमा छु अब।
म चाहिँ एजुकेसनल कन्सल्टेन्सी चलाउँछु।
हजुर।
है, म चाहिँ 10 वर्ष पहिला बाहिरै बसेँ।
हजुरको नाम?
म रामहरि पाण्डे।
सर अहिले हजुर के गरिरहनु भएको छ?
म चाहिँ सरकारी सेवामा छु।
हजुर, के पोस्ट?
निजामती सेवा।
के पोस्ट?
उपसचिव।
कुन फिल्डमा?
प्रशासन सेवा भन्छ।
ए अनि यो मिहिनेत कति गर्नुपर्छ सर यसको लागि नाम निकाल्न?
होइन, मिहिनेत त गर्नुपर्छ एक चरण।
एकदमै धेरै है। हजुरको नाम?
म विरासन राज भण्डारी।
सर अहिले हजुर के गरिरहनु भएको छ?
म फिजियोथेरापिस्ट हो।
हजुर।
म 19 वर्षदेखि नेपालमा काम गरिरहेको छु।
यो गर्नुभएको हजुरले कति भयो?
हामी स्टार्ट गरेर 13 वर्ष भयो।
हजुर।
अनि अहिले त अरू खानेकुरा पनि एक्सपोर्ट गर्छु, आमाको अचार, आमाको मसाला सँगसँगै विदेशमा।
साइड बाई साइड?
हो।
हजुर। यो गर्नुभएको कति वर्ष भयो?
यो भयो 5-7 वर्ष जति भयो।
भनेपछि यहीँनिर गएर केही गरेर होइन?
यो नेपालमै बसेर केही गरौँ भने यो पनि एउटा विकल्प हो र यो पनि एकदम धेरै बेनिफिट हुने जबहरू हुन् यिनीहरू यो।
हजुर। अनि के छ युथहरूलाई के भन्न चाहनुहुन्छ जो एकदम बाहिर गइरहनु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी पनि पहिला बाहिर बसेर आएको हो, 7 वर्ष अस्ट्रेलिया बसेर फर्केको हो।
हजुर।
अनि हामी पनि यहीँ आएर गरेको हो, राम्रो भइरहेछ। राम्रो गऱ्यो भने कन्सिस्टेन्सी हुनुपर्छ, क्वालिटीमा फोकस हुनु।
म चाहिँ के भन्छु भने अब पढाइको सिलसिलामा हो भने अब नेपालमा त खासै त्यस्तो केही छैन। अब उहाँहरूको मनस्थिति कस्तो छ, नेपालमा बसेर गर्दा पनि फरक त केही पर्दैन। अब उहाँलाई नेपालमा बसेर केही नभएको कारणले विदेश जान खोजेको।
युथलाई के भन्न चाहनुहुन्छ?
अब गऱ्यो भने हुन्छ, मिहिनेत गर्नु पर्यो।
पहिला लक्ष्य उद्देश्य क्लियर हुनु पर्यो होइन, त्यसपछि नेपालमै बस्ने हो भने अवसरहरू छ भन्ने चाहन्छु।
यहीँनिर नेपालमै केही बसाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो स्टुडेन्टलाई?
कन्सल्टेन्सी एउटा माध्यम हो होइन, अब त्यसबाट पनि धेरै अपर्च्युनिटिज विद्यार्थीले पाउँछ भन्ने कुरा। अब यहाँ नभएको अपर्च्युनिटिज बाहिर जान्छ र बाहिरबाट ल्याउँछ भन्ने कुरा हो। जस्तै मैले पनि ल्याएँ भन्ने होइन।
कोसिस गरौँ, सबैलाई त अब आफ्नो हिसाबले भन्न गाह्रो हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। मेरो हिसाबले नेपालमा केही गर्न सकिन्छ।
भर्सक विद्यार्थीलाई यही राख्ने गरी केही मोटिभेट पनि गर्नु पर्यो है तपाईँहरूले।
अवश्य पनि कसैलाई पनि पुस चाहिँ गर्दिनँ होइन।
हजुर।
अब इच्छा छ भने भन्ने मात्र कुरा हो।
हजुर।
अब मेहनत गर्ने, डेडिकेसनको साथ काम गर्ने हो, मोटिभेसनल काम गर्ने हो, आफ्नो प्रोफेसनलाई ध्यान दिने हो भने यहाँ नेपालमा पनि बसेर काम गर्न सकिन्छ।
हाइएस्ट इन्कम 50 लाखसम्म भएको छ?
भएको छ।
इयरली?
भएको छ।
इयरली इन्कम कति? 20 लाख हुन्छ?
मेरो त्यस्तो
हुन्छ, thank you. हस् सर, thank you sir. हस् sir, thank you sir for time. हस् sir, thank you sir for time.